हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
आन्दोलन छल्दै सर्वोच्च छिरेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गरे 4 मुद्दाको सुनाई। प्रधान न्यायाधीशद्वारा बारलाई वार्तामा आउन आह्वान। तर यता भने नेपाल बारले भन्यो, प्रधान न्यायाधीश जबरासँग हामी कुनै हालतमा वार्ता गर्दैनौँ। पटलाइन बनाएको तत्काल वार्तामा नबस्ने नेपाल बारको निर्णय। पद र प्रतिष्ठालाई सम्झौता गरेर खान पल्केका एकतन्त्रवादीहरू त जेसुकै गर्न पनि तयार हुन्छन्। भीमबहादुर रावल प्रदेश 2 मा नेकपा यसलाई सरकारमा ल्याउने तयारी। 10 बुँदेमा अझै किचकिच गरिरहेका भीम रावल र घनश्याम भूषाललाई माधव कुमार नेपालको व्यङ्ग्य। अहिले एमालेमा रहिरहेका छन् बिचराहरू, नेताहरूको बाक्युन्द प्रचारको अस्त्र मात्रै। शीतल निवासमा बसेर राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेका पदाधिकारी छान्दै छोरीलाई समेत केन्द्रीय सदस्य। एमाले अध्यक्ष ओली आज धनकुटा पुगे र धनकुटा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषण गरे। यति ठुलो घोषणा, देउबादेखि प्रचण्डसम्मको मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आन्दोलनरत कानुन व्यवसायीलाई वार्ताका लागि आह्वान गरेका छन्। आज एक प्रेस विज्ञप्ति जारी गर्दै जबराले आफ्नो राजीनामा मागेर प्रदर्शनमा उत्रिएका नेपाल बार एसोसिएसनका पदाधिकारी र कानुन व्यवसायीलाई विग्रहको बाटो छोडेर संवादको मार्ग रोज्न आह्वान गरेका हुन्। उनले आफूमाथि एकपक्षीय ढङ्गले निरन्तर रूपमा तथ्यहीन, भरमपूर्ण र अनर्गल आरोप लगाइएको भन्दै दुःख व्यक्त समेत गरेका छन्। सरकार विस्तारमा भाग खोजेको र न्यायालय सुधारमा चासो नदिएको भन्दै कानुन व्यवसायीहरू अहिले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएका छन्। विज्ञप्तिमा प्रधान न्यायाधीश जबराले न्यायपालिका सुधारका लागि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएका सुझावहरू कार्यान्वयन गर्नका लागि आफू तयार रहेको पनि उल्लेख गरेका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमालेबाट विद्रोह गर्ने बेलामा आँट नभएकाहरूले मात्रै आफूलाई साथ नदिएको टिप्पणी गरेका छन्। अखिल नेपाल किसान महासङ्घको राष्ट्रिय समितिको घोषणा सभालाई सम्बोधन गर्दै उनले भनेका छन्, कम्युनिस्ट आन्दोलनको रक्षा गर्दै नयाँ उचाइमा पुर्याउनुको लागि एमालेबाट विद्रोह गरेका हौँ। किन विद्रोह गरेको, त्यही सङ्घर्ष गरेको भए हुन्थ्यो भन्ने कुरा आउँछ, तर त्यहाँ हामी निस्सासिएर बस्नुपर्ने अवस्था थियो। पार्टी विभाजनको क्रममा आफ्नो साथ छाडेका 10 नेता आँट नभएकै कारण बन्द ढोका बाहिर रोइ कराई गरिरहेको बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले भने, हामीलाई एमालेमा जहाँ ढोका बन्द गरियो छिर्न दिएन, छिर्न दिए पनि निकाल्ने अवस्था रह्यो। त्यस्तो अवस्थामा प्रवेश गर्न दिएपछि कि ढोका तोड्ने स्थिति बन्छ कि त नयाँ सङ्घर्ष गर्नुपर्छ। अहिले आँट नभएकाहरू त्यही ढोका बाहिर रोएर कराएर बसिरहेका छन्। पार्टीबाट विद्रोह गरेर आन्दोलनलाई नयाँ ढङ्गबाट अगाडि बढाएर नयाँ सोचका साथ पार्टी अगाडि बढेको उनको भनाइ छ। अब नेकपा एमालेको अखिल नेपाल किसान महासङ्घको अवशेष मात्रै बाँकी रहेको उनले दावी गरेका छन्। अध्यक्ष नेपालले पाँच दलीय मोर्चाले संविधान र लोकतन्त्रको रक्षा गरेको दावी गरेका छन्। जनताको चाहना र मागलाई माथि उठाउन सके मात्रै लोकप्रिय पार्टी बन्न सक्ने उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी चुनावमा गठबन्धन गर्नेबारे कसैसँग कुनै सहमति नभएको स्पष्ट पारेका छन्। केन्द्रीय कार्य समितिको बैठकमा उनका उठेका प्रश्नको जवाब दिने क्रममा देउवाले चुनावमा सामेल गर्ने विषयमा कुनै सहमति नभएको स्पष्ट पारेका हुन्। आइतबार बसेको बैठकमा नेता प्रकाशमान सिंहले निर्वाचनमा पनि तालमेल हुन्छ भन्ने आइरहेको छ नि भन्दै जिज्ञासा राखेका थिए। जवाफमा प्रधानमन्त्री देउवाले चुनावबारे कुरै नभएको बताएका छन्। सरकार त रहन्छ, चुनावी गठबन्धन हुन्छ कहाँ भनेको छु मैले।
कसैसँग पनि गठबन्धन हुन्न, एक्लै लड्ने हो। उनले भने गठबन्धन गर्ने भनेर कसैसँग कुनै सहमति भएको छैन। प्रधानमन्त्री देउवाले गठबन्धन दलहरूबीच बनेको राजनीतिक समन्वय समिति राष्ट्रिय सभा चुनावसम्म मात्रै सक्रिय हुने दोहोऱ्याएका छन्। गत कार्तिक 22मा बसेको सत्ता गठबन्धनको बैठकले काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा 11 सदस्यीय राजनीतिक संयन्त्र समन्वय समिति गठन गरेको थियो। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध नेपाल बार एसोसिएसनले आज सोमबार पनि प्रदर्शन गरेको छ। सोही कुरालाई मध्यनजर गर्दै सर्वोच्च अदालत परिसरमा सुरक्षाकर्मी बढाइएको छ। यस्तै केही बेर अघि मात्रै सर्वोच्चको गेट अगाडि प्रधान न्यायाधीशको पक्षमा नाराबाजी गर्नेहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै बारले 2 सातादेखि धरना दिँदै आइरहेको छ। प्रधान न्यायाधीशको पक्षमा नारा लगाउने 20 जनालाई प्रहरीले ठाउँको ठाउँ पक्राउ गरेको हो। सर्वोच्च अदालत परिसरभित्र प्रहरी र वकिलहरूबीच केही बेर घम्साघम्सी भएको छ। नेपाल बार एसोसिएसनको कार्यालयबाट सर्वोच्च अदालत छिर्ने क्रममा वकिलहरूलाई प्रहरीले रोक्न खोज्दा केही बेर घम्साघम्सी भएको थियो। वकिलहरूलाई अदालत परिसरबाट मुख्य गेट अगाडि धरना दिन जाने क्रममा प्रहरीले रोक्न खोजेको हो। प्रहरीसँग केही बेर घम्साघम्सी भएपछि वकिलहरू अदालतको मुख्य गेटमा धरना दिन पुगेका छन्। प्रहरी वकिलहरूलाई वैकल्पिक गेटमा धरना दिन भनी रोकेको छ। अदालत परिसरमा अन्य दिनको तुलनामा प्रहरीको उपस्थिति बढाइएको छ। सोमबार सर्वोच्चमा काठमाडौँका वकिलहरूले पनि धरना दिने भएपछि प्रहरीको बाक्लो उपस्थिति रहेको छ। प्रहरीले वकिलहरूको धरना अवरोध गर्ने प्रयास गरिरहेको छ। त्यसगरी यता भने सत्ता गठबन्धन दल मौन बस्दा न्यायालयको सङ्कट लम्बिँदै गएको भन्दै नेपाली काङ्ग्रेस संस्थापन इतर खेमाका नेताहरूले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र उच्चस्तरीय राजनीतिक समन्वय समितिका संयोजक एवं वरिष्ठ नेता रामचन्द्र पौडेललाई निकास खोज्न दबाब दिएका छन्। पार्टीको केन्द्रीय कार्य समिति बैठकमा आइतबार उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिने अडान लिइराखे महाअभियोगको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। देउवा र उनीपछि नेताहरूले भने न्यायालयको विषयमा बैठकमा कुनै प्रतिक्रिया दिएनन्। सभापति देउवाले पार्टीको महाधिवेशनसँग सम्बन्धित विषयमा बाहिर नबोल्न आग्रह गर्दा गर्दै पनि वरिष्ठ नेता पौडेलले न्यायालयको विवादसहितका राष्ट्रिय एजेन्डामा नेतृत्वले सुतरमुर्गको जस्तो टाउको लुकाएर हिँड्न नमिल्ने बताएका छन्। पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी र गगन थापाले न्यायालयको विवाद लम्बिँदा लोकतन्त्र र पार्टीकै लागि हानि हुने तर्क गरेका छन्। प्रधान न्यायाधीश जबराले राजीनामा नदिए संसदको प्रक्रिया अघि बढाउनु पर्ने उनीहरूको भनाइ छ। सत्ता गठबन्धनमा आबद्ध राजनीतिक दलका शीर्ष नेता रहेको समन्वय समितिका संयोजक र पार्टीभित्र संस्थापन इतर खेमाको नेतृत्व गरेका पौडेल यति भिन्न विवादित बनेका प्रधान न्यायाधीश जबराले राजीनामाको नेतृत्वमा न्यायालयको नेतृत्वमा बस्न नहुने र उनी आफूले राजीनामा नदिए महाअभियोग दर्ता गर्नुपर्ने पक्षमा उभिएका छन्। तर सत्ता र पार्टी नेतृत्वमा रहेका देउवा जबरालाई महाअभियोग लगाएर हटाउने पक्षमा छैनन्। बरु मध्यमार्गी विकल्पबाट उनलाई जोगाउन सकिन्छ कि भनेर विभिन्न विकल्पमाथि छलफलमा जुटिरहेका छन्। सार्वजनिक रूपमा देउवाले न्यायालयको विवाद त्यहीँबाट हल खोज्नुपर्छ भनेर बताइरहे पनि भित्रभित्रै कानुन मन्त्री दिलेन्द्र बडु, महान्यायाधीश वक्ता खम्बुबहादुर खाती मार्फत मर्गेमार्गी समाधानको विकल्प अघि बढिरहेको स्रोतले जनाएको छ। देउवाले आफू निकट कानुन व्यवसायीहरूसँग नेपाल बार एसोसिएसनको आन्दोलनलाई नचर्काउन र समाधानका लागि पहल गर्न जोड दिँदै आएका छन्। देउवा तयार नभए पनि पौडेलले समितिको बैठकमा न्यायालयको विषयलाई छलफलमा ल्याउने तयारी गरिरहेका छन्। उनले मंगलबार समितिको बैठक बोलाएका छन्। त्यतिन्जेल प्रधान न्यायाधीश जबराले निकास नदिए समितिको बैठकबाट सत्ता गठबन्धन दलको साझा धारणा बनाउने प्रयास पौडेलको रहेको छ। स्रोतका अनुसार समितिका सदस्य समेत रहेका माओवादी केन्द्रका अध्यक्ष दाहालले पछिल्लो पटक प्रधान न्यायाधीश जबरालाई हेर्ने दृष्टिकोण बदलेका छन्। यति विवादित भइसकेपछि जबरा अन्य न्यायालयको नेतृत्वमा बस्न नहुने उनीहरूको निष्कर्ष रहेको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज धनकुटा जाने भएका छन्। उनी आज बिहान 11 बजे विराटनगर हुँदै धनकुटा जाने कार्यक्रम रहेको अध्यक्ष ओलीको सचिवालयले जानकारी दिएको हो। छिन्ताङ हत्याकाण्डमा मारिएका शहीदको स्मृतिमा नेपाल कम्युनिस्ट पार्टी एमाले धनकुटाले छिन्ताङमा आयोजना गरेको 43औं शहीद स्मृति कार्यक्रमलाई सम्बोधन गरे।